आदरणीय दर्शकवृन्द, यो जीवन दर्शन साँच्चै नै जीवन जन्मिएपछि एउटा दर्शन बन्छ। जब हामी पूजा गर्दा दीप बालेर गर्छौँ, कसैले सूर्यलाई ढोगेर पूजा गर्छौँ, कसैले सूर्यास्त हुँदा दीप बाल्छौँ, यी हाम्रा संस्कार विभिन्न छन्। तर मनुर्भव, मानिस नभइकन संसारको सृष्टि हुन सकेन। संसारमा जति सृष्टि भए त्यसलाई चलाउने मानिसले चलाउने हो। मानिस यस्तो प्राणी हो, हात्ती त्यो ठुलो हात्तीलाई एकै छिनमा बस गरेर राखिदिन सक्छ, पिञ्जरामा चरालाई पार्न सक्छ, साना साना कीटाणुलाई पनि एउटा ठुलो म्युजियममा राखिदिन सक्छ। त्यो हो मनुष्य अथवा मानिस। जब मानिस भएर जन्मिन्छ अनि जीवन सुरु हुन्छ, त्यसलाई नै जीवन भन्ने गरिन्छ। ए अरूको जीवन हुँदैन, हुन्छ, तर निन्द्रादि मैथुन आहारम सर्वेषां प्राणिनां समा ज्ञानवान मानव प्रोक्त ज्ञानहीन पशु स्मृत। ज्ञान भएको मनुष्यले नै संसारलाई बसमा राख्यो। हिजो वेद लेख्यो, अहिले चन्द्रमामा मङ्गल ग्रहमा आफूलाई पाइला पुर्याउँदैछ। त्यसै क्रममा आज जीवन दर्शनको क्रममा इटरी 19 नम्बर वार्डमा बस्नुहुन्छ र यो अत्यन्त पवित्रतम क्षेत्र चारकोसे झाडीको बिचमा, जहाँ चाहिँ सेरा नदीको किनारमा अत्यन्त पवित्रतम धाम छ, त्यस धाममा एउटा आफ्नो घरलाई नै भगवत कुटी बनाएर बस्नुहुने बुवा हुनुहुन्छ हामीसँग अरविन्द निरौलाज्यू। 1997 साल पौष 22 गते बुधबारका दिन जन्मिनुभयो खोटाङ जिल्ला बाक्सिला गाविस, जहाँ चाहिँ त्रिवेणी धाम भनिन्छ। त्रिवेणी धामको छेउमा, जहाँ चाहिँ बबुको र बाक्सिलाको छेउ दामखु भन्ने गाउँमा पिता नन्दीकेश्वर र माता रुक्मिणा निरौलाका कोखबाट पाँचवटी मातामध्ये माइली माताका कान्छो छोराको रूपमा जन्मिनुभयो। अनि उहाँले आफ्ना जीवनलीलाहरूलाई अगाडि बढाउँदै त्यहाँ कर्मकाण्ड गर्नुहुन्थ्यो, बालन खेल्नुहुन्थ्यो अनि भजन गाउनुहुन्थ्यो। गाउँमा गाई बाख्रा चराउन जाँदादेखि लिएर समाजलाई सुधार्न समाज सेवाका काम गर्नुभयो। त्यति हुँदाहुँदै उहाँले विभिन्न आफ्ना राम्रा कामहरू गर्दै त्यहाँबाट फेरि जब दिक्तेलको बाटो हुँदै कटारी आएका अनुभवहरू, काठमाडौँ जाँदा र सिक्किमसम्म पुग्दाका अनुभवहरू उहाँसँग छन्। त्यसै गरी आफ्ना छोरा बुहारी नाति नातिना मध्ये उहाँका दिदी एकजना, बहिनी एकजना हुनुहुन्थ्यो भने यसै गरी पाँचवटी मातामा पनि माइली माताको रूपमा जन्म उहाँकी माता हुनुहुन्थ्यो र 8 भाइ छोराहरू जन्माउनु भएको छ उहाँले। अनि यसै गरी 8 भाइ सुपुत्रहरू, छोरा 6 भाइ र छोरी 3 बहिनी मध्ये उहाँहरू पनि 8 भाइ हुनुहुन्थ्यो। यसै गरी उहाँका छोरा चाहिँ 6 भाइ हुनुहुन्छ अहिले, अनि छोरी 3 बहिनी हुनुहुन्छ। नाति 19 जना र पनाति एकजना, पनातिनी एकजनाका धनी भएर अहिले आनन्दले पनातिनी नातिनी बुहारीहरू सबैजनाको साथमा रमाएर बस्नुहुन्छ। अहिलेसम्म गाई पाल्न सक्नुहुन्छ, अहिलेसम्म सिलो गाउन बालन खेल्न सक्नुहुन्छ। त्यस्ता व्यक्तित्वसँगको कुराकानी जीवन दर्शन। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि हजुरको शुभ नाम के होला?
मेरो अरविन्द निरौला हो, नन्दीकेश्वर निरौला, रुक्मिणा निरौला।
बुवाको नाम, माताको? त्यसरी त्यो गाउँमा जन्मिनु भएको ठाउँ कहाँ हो? त्यो गाउँको याद कसरी आउँछ तपाईँलाई? कहाँ जन्मिनु भयो?
रा बाक्सा दामखो भन्ने ठाउँमा जन्मेको म।
त्यहाँ जन्मिँदाखेरि अनि आफ्नो बुवा मम्मीसँग बस्दा त्यहाँ साँच्चै पाँचवटी मम्मी भन्नुभयो, पाँचवटी मम्मीमा माइली मम्मी, बुवाले पाँचवटी मम्मीलाई कसरी राख्नुभयो त्यतिखेर?
अब जेठी मम्मी मैले देखिनँ, आफ्नै मम्मी पनि जन्माउनु पर्छ मलाई थाहा छैन। 3 महिना मेरो मम्मीले छोडेर जानुभएको अरे, मलाई त्यहाँ थाहा छैन। 5वटी मध्येमा दुईटी चाहिँ ल्याउँदै हिँड्दै गरेको देखेँ, अरू चाहिँ मैले मम्मीहरू कुनै पनि देखिनँ। मैले 3टी चाहिँ मैले देख्दै देखिनँ, दुईटी ल्याएको, ल्याएपछि दुइटै हिँडेँ, दुइटै हिँडेपछि म त्यसो मलाई थाहा छ।
ए भनेपछि ल्याउन चाहिँ पाँचवटी ल्याएको भन्ने हल्ला हो, तर देखेको दुईटी हजुरले, हजुर कान्छो छोरो हुनुभयो, त्यति थाहा भएन।
अल्लाह हो, म कान्छो छोरो, हामी जेठी र माइलीपट्टिको मात्रै परिवार। कान्छीपट्टिको पनि एउटी छोरी थिए, त्यो एउटी छोरी थिए मैले देखेकै हो कान्छी आमापट्टिको चाहिँ। अब ती पनि कता हरायो नि त्यो पनि थाहा छैन, त्यो बहिनी पनि त्यति चाहिँ मलाई थाहा छैन।
भनेपछि गाउँमा जन्मिनु भयो, कान्छो भएर जन्मिनु भयो, दाजुभाइ अब 8 जना भन्नुभयो, अनि 8 जनामा कान्छो हुँदा कस्तो थियो त्यतिखेर? खेल्दा कहाँ खेल्नुहुन्थ्यो?
अब रा बाक्सा दामखोमा खेल्थ्यौँ, कहिले हिले महेन्द्र गोठतिर जान्थ्यौँ, गोठामा गोठ भैँसी पालेको छ बुबाले, गोठामा गयौँ, बस जान्थ्यौँ, यसो घुम्दै घुम्दै आउँथ्यौँ। आउँदाखेरि यसो कोदालोका बिँडहरू बोकाउनुहुन्थ्यो बुबाले क्या, गोठाबाट आउँदाखेरि त्यो लिएर गोठाबाट घर आउँथ्यौँ।
हजुर हजुर।
मम्मीहरू चाहिँ म घर कोही पनि थिएन, एउटा दिदी हुनुहुन्थ्यो, अन्त एउटा बुवा मात्रै हुनुहुन्थ्यो। दाजुहरू पनि छुटेर जाइसक्यो मैले थाहा पाउँदाखेरि चाहिँ।
ए भनेपछि हजुर कान्छो भएर घरमा बस्दा अब गोठबाट जाँदा जाँदै आउँदा आउँदै सबै छुट्टिनु भएछ, थाहा भएन।
थाहा दाजुहरू सबै छुटेर बिग्रेर बसेका उनीहरू। अन्त म र दिदी बुबासँग थियौँ। पछि दिदी पनि बिहा गरेर, पहिले मैले थाहा नपाई बिहा गरेर त अन्त दिदी पनि बिहा गरेर दिदी फेरि पछि जाइजानु भयो। गएपछि एउटा छेत्री आमा त्यो कान्छी आमा ल्याउनु भयो बुबाले, र बाक्सिलाबाट ल्याएको, बाक्सिलाबाट छेत्री ल्याएको थियो। त्यसबाट एउटा छोरी जन्मेको थियो। त्यो जन्मेको छोरी पछाडि ती पनि अब फेरि अब त्यस्तै दुःख त्यसै गर्दा बुढेसकालमा ल्याउनु भयो बुबाले। अब म पनि अलिक सानै, अन्त त्यहाँदेखि अन्त त्यस्तै बुबालाई पनि के त्यसै चाहिँ अब अलिक दुःख नै भयो, खाना पकाउने मान्छे नभएर। त्यो फेरि ठुलो दाजुलाई फेरि भित्राउनु भयो बुबाले, फेरि ल्याउनु भयो। ल्याएर अन्त त्यहाँदेखि बसेर त्यहाँदेखि अन्त दाजु भाउजूसँगै बसेँ। ती सानी आमा पनि त्यहाँ छुटेर गइन्, त्यो छेत्रीनी आमा पनि।
ए भनेपछि आफ्नो दाजु आउनुभयो, आमा पनि अब केही समय आउनु भएको थियो, जानुभयो। अब त्यसपछि साँच्चै नै तपाईँलाई बिहे चाहिँ कति वर्षमा भयो तपाईँको?
मेरो बिहे त 11 वर्षमा भएको हो। दाजु भित्राएपछि मेरो बिहा भयो, 11 वर्षमा बिहा भयो। 3 वर्षमा केटी पठाएन, त्यहाँदेखि 3 वर्ष पछाडि पठाएपछि अन्त फेरि दाजु पनि छुटिनु भयो। छोडेर त बुबा र म मात्रै बस्यौँ, 3 जना आई भएर।
अनि कति सालमा जेठो छोरो जन्मिनु भयो, सन्तान कति भए,
19 सालमा ठुलो छोरो जन्मियो।
अनि कतिजना जन्मिनु भयो हजुरका तर्फबाट? छोरा छोरी कतिजना जन्मिनु भयो?
मेरो 6 भाइ छोरा, 3-4 बहिनी छोरी जन्मियो। एउटै छोरी पहिले जन्मिने बित्तिकै खस्नु 22 दिन बाँचेर त्यहाँदेखि छोरो जन्मियो। त्यहाँदेखि खोरो खोरो 4 भाइ छोरा जन्मे, 4 भाइ छोरा जन्मे, छोरी छोरी जन्मिए। त्यहाँदेखि अन्त फेरि अर्को भाइ छोरो जन्मियो। अर्को जन्मेपछि त्यहाँदेखि अन्त फेरि अर्को भाइ छोरो जन्मियो। ती 2 भाइ छोरा फेरि पछाडि जोडी छोरी जन्मे र 3 मुनि छोरी त्यति जन्म भयो मेरो। र 3 मुनि छोरी र 6 भाइ छोरा छँदैछन्।
ए
1 मुनि छोरी पहिले खेर गएको मेरो।
भनेपछि सबैजना हुनुहुन्छ। अनि जेठो छोराको नाम, माइलो छोरा सबैको याद होला नि, के के हो नाम, कहाँ कहाँ बिहा गर्नुभयो,
जेठो छोराको रेवती रमणो निरोला हो, उसको 10 क्लास पास गरेको थियो। अन्त त्यसै त्यसै अन्त त्यहाँदेखि अन्त बिहा गरिदिएँ। पछाडि बिहा गरेपछि
कहाँ गरिदिनु भयो बिहे,
दिक्तेल
कसकी छोरी के थरी, अनि हजुरको ससुराली के थरी हुनुहुन्थ्यो,
खतिवडाको छोरी। मेरा ससुराली त घिमिरे ड्यामलिटारका
कहाँ कहाँ घिमिरे? ए अनि को ससुरा सासूको नाम थाहा होला नि हजुरलाई?
6 ससुरा 9 मान्छे पृथ्वीवाला घिमिरे हुन्। आमाको चाहिँ के ललिता सास
ललिता। उहाँकी कुन छोरी हुनुहुन्थ्यो हजुरकी धर्मपत्नी?
जेठी छोरी,
जेठी नै हुनुहुन्थ्यो। ए अनि कति भाइ साला साली थिए?
दुईटी साली, यो दुईटा साला।
हजुर हजुर। ए त्यहाँबाट बिहा गरेर ल्याउनु भयो, छोराको पनि बिहा भइसक्यो, 19 सालमा जन्मिनु भयो, 11 सालमा बिहा गर्नु भएको।
छोराको 19 साल 11 साल मेरो बिहा भएको, 19 सालको छोरो जन्मिएको।
हजुर हजुर। अनि उहाँको बिहे पनि भयो। अनि किन हिँड्नुभयो त 10 वर्ष 10 क्लास पढेर फेरि?
खै अब 10 क्लास पढेर मैले बिहा गरिदिएँ। बिहा गरेपछि छोरो हिँड्यो, हिँडेर त्यो 2 वर्ष बेपत्ता भयो, बुहारी घरैमा छ। अन्त पछाडि मैले सुन्दाखेरि लो सिक्किममा तेरो छोरो छ भनेर सिक्किममा छ भनेर म खोज्न गएँ। अन्त खोजेर अन्त खोज्दा पनि मैले त्यहाँदेखि अन्त बल्ल बल्ल फेला पारेँ छोरालाई। फेला पारेर ल्याएर त्यहाँदेखि अन्त बुहारीलाई जम्मा लाएर छोरो उहीँ सिक्किममा बस्ने भयो, पुजारी भएर बस्यो। उहीँ बस्दा बस्दा
कहाँ सिक्किमको कुन ठाउँमा कुन मन्दिरमा बस्नुभयो?
गान्तोकमा शिवालय मन्दिरमा आनन्दले बसेको।
ए आनन्द त्यहाँ।
अझै पनि एउटा छोरा बसिरहेको छ त्यही मन्दिरमै।
ए हजुरका 6 भाइ छोरामध्ये एक भाइ अहिले पनि उहीँ हुनुहुन्छ।
उहीँ छन् 6 भाइ के 2 भाइ छोरा उतै छन् अहिले।
अनि हजुरले जसरी छोरो जेठो छोरो त त्यसो गर्नुभयो, अनि कहाँ हुनुहुन्छ जेठो छोरो अहिले?
जेठो छोरो अब त्यसै लापत्ता भएर कहाँ हरायो हरायो, अहिलेसम्म केही जिउँदो मरेको फुट छैन।
कति सालतिर हराउनु भयो?
खोइ धेरै साल अगाडि हो, कति अहिले 19 22 वर्ष जति भयो होला हौ, 22-23 वर्ष भयो छोरो हराएको।
अहिले कति वर्ष भयो होला? हजुर। अनि यो उमेरमा पनि तपाईँ यतिको हराभरा हुनुहुन्छ, छोराछोरी नाति नातिना सबैले माया गर्छन्,
असाध्यै माया गर्छ छोरा बुहारी, झन् असाध्यै माया गरिरहेको छ छोराहरूले। अब खाना दिइरहेको छ, लाउन दिइरहेको छ, मलाई राम्रो छ बाबु।
घुमाउने तीर्थ लाने यता ल्याउने
गीत तीर्थ अब मैले काइँला छोराले काइँली बुहारीले तीर्थहरू घुमाएको घुमाइछन्, लगेर लगेछन्, अरूले पनि गर्दैछन्, गर्छन्, अझै गर्छन् होला।
अरूले पनि गरिरहनु भएको छ। ठिक छ। अनि मुख्य चाहिँ अब हजुरले छोरा माइला छोराको अब जेठा छोराका छोराहरू को को हुनुहुन्छ, कति भाइ हुनुहुन्छ जेठाको,
जेठाको एक भाइ छोरा 2 बहिनी छोरी हो। अब जेठाको छोराको नाउँ उमेश भन्थ्यो, राजकुमार हो।
के के नाम हो? हजुर। कहाँ हुनुहुन्छ अहिले?
राजकुमार अहिले अस्ट्रेलिया छ नाति।
नातिनीको नाम के हो?
नातिनीको नाउँ एउटाको उमा हो, एउटाको उषा हो।
कहाँ कहाँ हुनुहुन्छ अहिले?
एउटा विराटनगरमा छ, एउटा इन्द्रमा छ।
भनेपछि अब माइलो छोराको नाम के हो?
शेखरनाथ।
कहाँ हुनुहुन्छ अहिले?
अहिले इटेरीमा छ, 1 करोडमा घर किनेर बसिरहेछ इटेरीमा।
इटरीमा। अनि छोराको नाम के हो? नातिहरूको नाम? बिहा कहाँ गरेको छ बुहारी?
ऊ दिक्तेले बिहा गरेको, खजुराई छोरी बिहा गरेको, माइलो छोराले पनि, जेठो छोराले उहीँ बिहा गरेको, दिदी पनि बिहा गरेको उनीहरूले।
हजुर। नातिनीहरूको नातिहरूको नाम के छ?
नातिको नाउँ त एउटा बिर्सेँ पो, नातिनीको के पो भन्छन्।
जे होस् दुईजना नाति नातिना हुनुहुन्छ।
दुईवटा नातिहरू छन्, एउटा नाति एउटा नातिनी छ।
ठिक छ। अनि अब साइलो छोराको नाम के हो?
रोहित प्रसाद, रोहित प्रसाद
रोहित। कहाँ बिहा गर्नुभयो साइलो छोराको?
दिप्सुङ भट्टराईकी छोरी बिहा गरेको।
भट्टराईको छोरी। अनि कतिजना नाति नातिना हुनुहुन्छ?
उसका दुई भाइ छन् नाति, एउटाको सन्तोष, एउटाको सुदन हो के भन्छन् मलाई
के के हो नाम? अनि बिहा गरेको छ छैन?
गरेको छैन, गरेको छैन।
गरेको छैन। अनि सबैले राम्ररी उहाँहरूले पनि राखेकै छ, आनन्द छ।
पालेकी छन्, छोरा गर्दैछन्।
अब अर्को काइलो छोराको नाम?
काइला छोरा त नेत्र प्रसाद।
नेत्रप्रसाद। कोसँग बस्नुहुन्छ हजुर?
म त नेत्र प्रसादमा बसिरहेको छु नि, यहीँ बसिरहेको छु।
ए अनि उहाँको चाहिँ बिहा कहाँ गर्नुभयो?
उही दिप्सुङ गरेको भट्टराई छोरी दिदी बहिनी, जेठो छोरालाई दिदी बहिनी गरेँ, जेठो छोरालाई माइलो छोरालाई पनि, काइलो छोरालाई पनि त्यही दिदी बहिनी गरेँ।
ए दिदीबहिनी। ए भनेपछि त दिदीबहिनीको पालो लाग्यो।
त्यही हो।
अनि के हो बुहारीको नाम के हो? यहाँ काइली बुहारीको?
काइली बुहारीको खै खड्ग प्रसाद, खड्ग के खड्ग देवी के भन्छ बिर्सेँ यसको त नाउँ।
खड्का देवी। बोलाउने चाहिँ के छ नाम?
सङ्गीता, सङ्गीता भन्दै भइगयो नि।
सङ्गीता। अनि छोराहरू के के नातिहरूको नाम के हो?
सुमन हो मेरो ठुलो नातिको चाहिँ, अर्काको चाहिँ सुरेश।
सुरेश। अनि सुरेश सुमन के गर्छन्?
सुरेश
बिहा गरे गरेनन्?
गऱ्यो, नातिनी बुहारी छ यहीँ बसिरहेको।
ए अघि तपाईँसँग बस्ने बुहारी।
बुहारी यहीँ छ।
ए अनि नयाँ केटाकेटीले के खानापिना राम्रै गर्नुहुन्छ नि?
राम्रो हेट असाध्यै गर्छन् बाबु, यति राम्रो गरेको छैन मलाई हो, राम्रो गरेको छ।
राम्रो छ।
झन्
अनि कान्छो नाति कहाँ हुनुहुन्छ?
कान्छो नाति ऊ काठमाडौँमा छ।
के गर्नुहुन्छ?
ए बन्दुक चलाएर उसमा प्रहरीमा बसिरहेछ, उसमा
ए तबाट राजाको सिन्दुर पहिरिनु भयो भन्थ्यो, त्यस्तो भएको छ।
सेन्द्र पहिरा बसेर
ए देशको रक्षा।
देशको रक्षा गरेर बसिरहेछ।
ठिक छ। अनि कान्छो छोराको नाम चाहिँ के छ?
कान्छा कमल प्रसाद, ऊ गान्तोकमा छ, सिक्किममै छ।
कहाँ हुनुहुन्छ? सिक्किममा। ठुलो कान्छो चाहिँ?
ठुलो कान्छो सिक्किममै छ।
ए के नाम हो उहाँको?
उसको शेषराज,
शेषराज। अनि बुहारीहरू कहाँबाट ल्याउनु भएको छ उहाँहरूको?
शेषराजको चाहिँ उहाँ विराटमा ल्याएको मैले रेग्मी छोरी बिहा गरेको।
हजुर। कमलको?
कमलको चाहिँ खदालकी छोरी बिहा गरेको उता लेटाङबाट।
लेटाङबाट, मोरङ लेटाङ।
लेटाङबाट
ए अनि उहाँहरूका पनि नाति नातिना सबै?
छन्। कान्छाका पनि दुई भाइ छोरा छन्, ठुलो कान्छाको एक भाइ छोरा एउटा छोरी छ।
यसरी आनन्दले आउनुभन्दा अगाडि बाक्सिलामा चाहिँ तपाईँलाई साँच्चै याद आउने के छ? गीत गाउनुहुन्थ्यो कि बालन खेल्नुहुन्थ्यो भन्छन् तपाईँलाई त धेरैले।
होइन, पहिला पहिला चाहिँ गोठामा बसेर गीत गायौँ।
पहिले गोठमा, कहाँको गोठमा गाउनुभयो त हजुर?
गोठामा बसेर गोठमा चाहिँ सिक्रे नै बस्यौँ, भिले भन्दा नै बस्यौँ एक दुईपल्ट हो कि। अलिअलि गोठामा बस्यौँ, धेरै त म बसिनँ, तर गाउँकै गोठ घरमा।
अनि पूजाआजा पनि गर्नुभयो हजुरबाका जजमान बुवाका?
त्यहाँदेखि त्यहाँदेखि अन्त सिलोक भन्दा एउटा गीत थियो, गीत कस्तो थियो भने तामाको घैला नौरुङ्गे डाँफै पितलको घपना, जलजली देख्छु नौरुङ्गे डाँफै प्यारीको सपना। त्यो गीत भन्ने एउटा किताब थियो कि त हामीसँग हो। त्यो किताब पढ्दा पढ्दै मलाई पढ्नु मन लाग्यो।
ए त्यही किताबले पढ्न सुरु भयो।
गोठामा बसेर अन्त बुबा म पढ्नु जानु पऱ्यो भने त्यति बेला स्कुल थिएन हाम्रो, कहीँ थिएन स्कुल होइन हो कि।
हजुर।
लु जा अन्त अब भिनाजु कहाँ पढ्न जा भनेर भिनाजु कहाँ गएर मलाई क ख दियो। अब त्यो रुद्रीहरू चण्डीहरू अन्त लगाएर बुबाले मलाई खारपति भिनाजु पढिदिनु हुनुहुन्थ्यो। यो
के नाम हो भिनाजुको?
यादव प्रसाद हो कि बिर्सेँ हो भिनाजु, होइन ढकाल, ढकाल।
यादव प्रसाद पोखरेल। ए ढकाल। हजुर।
अहिले इन्द्ररत्न भान्जाहरू, इन्द्ररत्न दिदी खस्नुभयो, पोहोर परार साल खस्नुभयो। अन्त भिनाजुले नि मलाई चाहिँ यो कर्मकाण्ड गर्न सिकाइदिनु भयो। सिकाएर अन्त घरमा आएपछि अन्त फेरि बिहा पनि गरियो, बिहा पनि गर्नुभयो। बिहा गरिसकेपछि अन्त त्यस्तै थियो। अब दाजु पनि छुटेर गइसकेपछि अन्त घरमा गएर बस्नु पऱ्यो। अन्त कहीँ जाने जागिर खानामा गएँ, लहरी छोरा पुगेको, लहरी छोरा लागिसकेको नि फिर्काइदियो मान्छेले।
ए हुँदैन खानु भएन।
हुँदैन भनेर बाँस पनि गुरुङेरी गएको थियो त्यो पिल्सिङ थाप्नु। अघि त्यो मान्छे त्यो एक साल त्यो पढ्नु त्यस तँलाई के बुझ्दो छ, बाँस पनि गुरुङहरू सबै पिल्सिङ थाप्न गएका कि त गाउँका गएको एउटा भुँडे किराँती भन्ने थियो हाम्रो, भुँडे किराँती हेट जान्छ बाहुन त काठ तँलाई भनेर फर्काइदियो त्यहाँबाट।
ए बाजे हुँदैन पढ्ने भन्नुभयो, फिर्काइदिनु भयो। ला
फर्काएर लागिसकेको थियो बाबु म।
आफ्नो आफ्नो भाग्यले जीवन चल्दो रहेछ।
फर्केर आएपछि त्यहाँ अन्त घरमा श्रीमती नै सम्धीले पठाइदिनु भयो, केही ससुराले पठाएपछि अन्त घरमा दाजु पनि छुटेर जाइदिनु भयो। अन्त एउटा बुबालाई पालेर बस्नु पऱ्यो नि। बस्दा बस्दै भटाभटी छोराछोरी जन्मिगए।
अन्त कहाँ जानु र बाबु त्यहीँ त हो कि।
आदरणीय दर्शकवृन्द, अहिले बुवाको कुराकानी अत्यन्त रमाइलो तपाईसँग हुँदैछ यो जीवन दर्शनमा। यो एकछिन विश्रामपछि फेरि तपाईँहरूसँग आउनेछौँ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन र जीवनको भोगाई। जब हामी वृद्ध भन्छौँ, वृद्ध भनेको पनि हाम्रो के हुन्छ भन्दा हाम्रो धर्म, संस्कृति र संस्कार, पुर्खाहरूले दिएको अमूल्य उपहार, उहाँहरू भनेको हाम्रो उपहार हो। उहाँहरूले दिएको ज्ञानलाई हामीले साँच्चै अगाडि बढायौँ भने जीवन नै सफल बन्छ। त्यस्ता व्यक्ति हामीसँग हुनुहुन्छ अरविन्द निरौला। नमस्कार बुवा।
नमस्कार बाबु।
यो विश्राम पछाडि तपाईँले बाक्सिलामा के के गर्नुभयो, समाजका क्षेत्रमा के के गर्नुभयो?
गाउँमा साथीभाइले लु त सदस्यमा उठ्नु भनेर सदस्यमा उठेँ। उठ्दाखेरि 6-7 भाइ साथीहरू उठेका, दाजुभाइ उठेका थिए, सबैले हारे। दाजुभाइमा मैले मात्रै जितेँ, अन्त माथि राईले जित्यो। जम्मा 5 भाइ थियौँ, सदस्य हुनुपर्ने 5 जना थियौँ। त्यो सदस्य काम गरेँ, फर्स्ट गरेर 3-5 वर्ष सदस्य काम गरेँ। त्यहाँदेखि अर्को साल त्यहाँ लु पञ्चायतमा उठ्नुपर्छ भनेर थाले। पञ्चायतको चाहिँ प्रधान उपप्रधान उठ्नु भनेर भनेर साथीभाइले भन्छ, उपप्रधानबाट उठेँ।
उपप्रधान पञ्च उठ्नुभयो, को को उठ्नु भएको थियो? जित्नुभयो, जित्नु भएन?
त्यति बेला म एउटा केवलबहादुर उठेको थिएँ, एउटा शेरबहादुर भन्ने उठेको थिएँ, एउटा पर राई, त्यसको नाम चाहिँ बिर्सेँ मैले हो कि। त्यति उठेका थियौँ उपप्रधानमा। उसले पनि राईले पनि हार्यो, मैले पनि हारेँ। मैले शेरबहादुर भनेर राईले जित्यो। मेरो नाउँ मेरो चाहिँ खरायो भन्ने थियो। खरायो खरायो भन्दा कतै हरायो कता हराएको त्यो सबै चिन्ह मेरो खरायो थियो।
ए, चिन्ह चाहिँ खरायो थियो। ए, भनेपछि उपप्रधान पनि हुनलाई बल गर्नु भएकै हो।
उपप्रधान बल गरियो।
अब समाजसेवा गर्नुभयो, कुलो पानी बाटो बनाउनु भयो,
त्यहाँदेखि बाटो एउटा कुलो खन्नु पर्यो, खरे खोलादेखि कुलो ल्याएर मैले सदस्य भएपछि एउटा कुलो खनेर बाक्सीलाई दामकोमा पछि त्यो पानी सिँचाइ चलाइदिउँ, त्यो चलाइ त्यो काम गरेँ मैले। अरू चाहिँ उहाँ त्यस्तै उस्तै अरू साथीभाइले खोल्यो।
विद्यालयहरूतिर खोल्न बल गर्नुभयो।
त्यहाँ जजमान गरेँ बाबु। बास पनि एक गुरु गुरु थुप्रो जजमान थिए। जन्म गर्दा गर्दै सबै अन्त साह्रै नै मलाई प्यारो गर्थे सबैले। त्यो जमानाहरूले पनि गाउँघर वरपर बाक्सिलातिर सबै मलाई हाइै गर्थ्यो, उता आइहेर्थ्यो। त्यसो गर्दा गर्दा गर्दै अन्त अहिले छोराहरूले यता ठुलो छोराले यहाँ एक कट्ठा जग्गा घडेरी किन्यो यो उसमा तर्रामा
अनि कति सालमा आउनुभयो त तराई?
म 48 सालमा आएँ। म 48 सालमा 48 सालमा।
48 सालमा। ए, अनि उहाँ बालन सालन खेल्नु भएन गाउँमा?
हेट कति खेल्यो कति खेल्यो बालन
अनि कसरी खेल्नु बालन, कसरी गाउनु?
त ए बालन बालन
गाउनु न त एकछिन। हजुर, सुरु कसरी गर्नुपर्छ बालन?
बालन त सुर त आउँथ्यो पो, के भएर अड्क्यो। ओ बालन खेल्दाखेरि तपाईँको ए मजाले खेल्यो नि। खै बैना तम्रो बालक हेरौँ काखमा लिएर बसौँ हो है यसै र गृहका कुलपित्र देउता तमु रछे गरी आमु रछे गर हामी बछौँ हरे जिउकै नाम।
नाम यसरी आनन्दले।
त्यसो नै भनेर खेलियो खेल्यो नि खै।
पहिले चाहिँ कुललाई पितृलाई घर बनाउँदै होइन,
घरका कुलपित्र सबै बनाउँदै बनाउँदै लगो, सबै बनाउँदै गर्दा लगेपछि त्यहाँदेखि अन्त थपक्क त्यहाँदेखि किताब हेर्न थाल्थ्यौँ। त्यहाँ किताबमा ओम सत्य ओ है सत्य सुकृति सुबुद्धि गणपति ब्रह्म लम्बोदर वरदाता हो भनेर खेल्थ्यौँ। खै अब कति खेल्यो कति
त्यस्तो अहिले पनि त्यही उमेरमा साँच्चै उठ्ने र उफ्रिँदाखेरि त उडे जस्तो हुन्थ्यो होला
उडे जस्तै हुन्थेन बाबु, टपक्क टिपेर खै बुना तिम्रो बालकहरू काखा लिएर बस्छौँ, टपक्क टिप्यो, नानीहरू बोकेर बोकेर गयो, थपक्क उनका काखमा हालिदिन्थ्यो, अर्का काखमा सर्लक्कै हालिन्थ्यो।
मान्छेलाई सर्लक्कै। आहा, त्यो जोस अहिले पनि छ चाहिँ।
छ नि।
अनि गाई पाल्ने ओर्ने यहाँ आएर तराईमा पनि जजमान गर्ने काम गरिरहनु भएको छ।
जजाउनु गर्न गरिरहेको छु बाबु, अब घर बोलाउँछन् गयो।
कति वर्ष पुग्नुभयो साँच्चै चाहिँ अहिले?
म अहिले 56 पुरै 57 वर्ष लागेँ।
ह, छैन नि, बढी भयो नि।
ए 56 क्या 67 वर्ष,
67, 66 पुगेर 67 लाग्नुभयो।
66 70 71 72 76 77 वर्ष लागेँ।
76 भनेपछि त 75 सालभन्दा बढी भयो नि त जन्म भएको, अनि 76 लाग्नु भएन?
76 लाग्यो,
बिर्सिनु भएछ, अलि बिर्सिन थाल्नुभयो बुढाबुढी भएर।
बिर्सिन्छ।
र पनि अब तपाईँ यत्तिको हुनुहुन्छ यो 76मा।
अब त के, अब त ज्ञान छैन, ज्ञान हराउन थाल्यो क्या।
र पनि अनि आफ्नै धर्मपत्नी चाहिँ कहिले जानुभयो, के भयो?
अहिले 5 वर्ष भयो आमा खसेको त, 4-5 वर्ष आनन्दै थियो।
दुईजनाको प्यार राम्रो आनन्द थियो।
5 वर्ष भयो बाबु।
उहाँका नाममा सम्पूर्ण पुराण आदि पूजा आजा लगाइदिनु भएकै छ।
लगाइदिएको छोराले गर्दैछन्, गरिरहेका छन्।
राम्रो छ।
आमाको अझै पनि गरिरहेको छ काइँलो छोराले।
अब आमा छोरा धामी भए दुईजना, दुईजना गर्दै गर्दै आमा पनि गर्थे, छोरो अब छोरो पनि गर्ने।
श्राद्धादि कर्म गर्ने। ए
अहिले काइँलो छोरो गर्दैछ सबै थोक
ए कुलपितृ धामी भन्ने यी सबै पनि बालन सबै आउँछ घरमा।
उसैले गर्दैछ, ऊ सबै गर्छ। मेरो सबै सृष्टि उसले थामिरहेछ अहिले चाहिँ।
हो। ल आदरणीय दर्शकवृन्द, हामी अहिले एकछिन यो विश्राम लियौँ।
सबै थोक बालन खेल्नु।
विश्रामपछि बुवाले केही आशीर्वाद दिनुहुन्छ। अब के छ जीवन भनेको के रहेछ भनेर आउने नै छौँ यो जीवन दर्शनमा। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ यो जीवन दर्शन। अघिदेखि कुरा गरेकै छु मैले तपाईँहरूसँग। 76 वर्षको उमेरमा पनि उहाँ आफै छमछम अहिले पनि बालनमा नाच्दाखेरि एकपटक हामीलाई पनि जोस आउने गरी नाच्नुहुन्छ र यस्ता व्यक्तित्व उहाँलाई फेरि स्वागत गरौँ। अरविन्द निरौला, नमस्कार बुवा।
नमस्कार बाबु।
अनि हजुरले आउनुभयो, तराईमा आउनुभयो, बस्नुभयो, सिक्किमतिर जानुभयो, घुम्न जानुभयो, गाई अहिले पाल्नु भएको छ, के के गर्नुभयो त तराई आएर चाहिँ?
तर आएर 6वटा त घर बनाएँ बाबु, यहाँ 6वटा घर बनाएँ छ भाइ छोरालाई, 6 भाइ छोरा घर बनायो, सिक्किम गयो आयो यहाँ बस्यो।
छवटा हो।
छोराहरूले कमाएको पैसा उता खेत किन भने घडेरी किन भने सबै किन्न लाग्यो हो कि, सबै गर्यो। नातिको बिहा गर्यो, दुई भाइ छोराको बिहा गरेँ, दुइटै छोरीको बिहा गरेँ यहाँ तराईमा आएर सबै थोक गरेर सबै टामटुम गरेर अहिले चाहिँ मलाई आनन्द छ। त्यति आनन्द भए पनि म किन गाई हेर्न पनि जान्छु, गाईले पर चराउन जान्छु, ल्याउँछु हो कि, घाँस काट्छु, गाईलाई घाँस हाल्छु, बोका बाठालाई त घाँस त्यहाँ गएर छोरा छोरा अराउँछु। त्यस्तै गरेर बिहान बिहान पूजा बिहान नुहाइ धुवाइ गर्छु ओर्छु, बिहान जुरुक्क उठ्छु, छोराछोरीलाई उठ है नुहाइ धुवाइ गर बस पाठ पूजा गर भन्छु, सबै छोराछोरीलाई अराउँछु ओर्छु।
बिहान पूजाआजा गरेर कर्मकाण्ड गरेर पनि भ्याउनुहुन्छ।
कोही नाति पढ्न जान्छ, नातिनी बुहारीले मलाई चिया पकाएर खान दिन्छन्, चिया खान्छु ओर्छु। त्यहाँदेखि अन्त सट्ट यसरी एकपल्ट फन पनि घुम्छु, एकदम कसरत एकछिन घुम्छु म, घुम्छु ओर्छु आउँछु ओर्छु।
ए भनेपछि कसरतको लागि घुम्नु भएको।
त्यहाँ चाहिँ थपक्कले अन्त पूजापाठ गरेर घुमेर आएर थपक्कले अन्त आवश्यक मलाई खाना दिन्छ छोराबुहारी, एकछिन आराम गर्छु म, आराम गर्छु ओर्छु। त्यहाँदेखि अन्त फेरि उठेर कता गाईलाई कता सार्नुपर्छ, कता हेर्नुपर्छ, घाँस हाल्नुपर्छ गाईलाई बाख्रालाई, यसो गरेर छोरा छन् बाख्रा छन् खसी छन्, मलाई टन्न छ छोराछोरीले सबै पाल्न लगाएर पालेर छन्।
ए अहिले गाई पनि पाल्नु भएको छ, बाख्रा पनि छन्, सबै वरिपरि खेती छ।
मैले यो पनि हेर्न पाएको छु। परेवा छन्, परेवा चारो हाल्नुपर्छ त्यहाँ, त्यो चारो हालेको पनि हेर्नु देखाउनु पर्थ्यो, त्यो चारो हालेको पनि छ है, चारो हाल्नु परेवा पालेको छन् हो कि।
हजुर हजुर।
परेवा र बिरालो चाहिँ म त्यसलाई नित्य खुवाउँछु, नभए मैले दिएन भने त्यो मर्छन् खानाले।
भनेपछि सबैलाई पाल्नुपर्छ, केटाकेटीलाई पनि होइन, सबैलाई माया गर्नुपर्छ। गाई बाख्रा पनि पशु पक्षी पनि हामी जस्तै हुन्, तिनीहरूलाई पालेर त्यो पनि एउटा रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
त्यसरी गाउँमा बसेको याद छ
मलाई याद छ नि, उपद्रव याद छ नि। ए माथि खर्कामा गयो घाँस काटेको याद छ, गोठा ऊ माथि जङ्गलतिर जान्छु हेर्नलाई, घुमेर आउँछु।
त्यही हेर्नलाई।
बाख्रा जान्छ, बाख्रा चर्न, बाख्रा हेर्छु कता कता छन् बाख्रा भनेर हेर्छु। अहिले बाख्रा आउँदैछन्, अहिले आएकै छैन, अब आउँछन् एकछिन बाख्रा।
साह्रै रमाइलो रहेछ, आनन्द है हजुरको। अहिले पनि उस्तै गरी बस्नु भएको छ भनेपछि अब जीवनलाई साँच्चै जीवन के रहेछ, दुःख सुख राम्रो नराम्रो के रहेछ जीवन?
जीवन बाबु अब दुःख सुख भनेको मनकै कुरा, अब दुःख केही पनि छैन जीवनलाई। यस्तै छोराछोरीसँग बस्न, बात मार्न, गफ गर्न, खुसी गर्न, छोराछोरीले राम्रो वचन लायो भने यही हो सुख, जीवन सुख। आफूलाई यस्तै गरेर आफ्नो जीवन बित्न बादे राम्रो हुन्छ। छोराछोरीको दुःख बिर्ख केही देख्न नपाइयोस्, सुख होस्, छोराछोरीलाई कसैको रोग परेर केही नलागोस्, हो होइन? यति बादे मलाई सन्तोक हुन्छ बाबु।
अनि अरू सम्पूर्ण यहाँ हेर्ने हुनुहुन्छ सारा होइन। अब तपाईँ कहाँ कहाँ घुम्नुभयो, देश विदेश कहाँ कहाँ पुग्नुभयो, पशुपतिनाथ तीर्थहरू कहाँ कहाँ जानुभयो?
पशुपतिनाथ गएँ, बनारस गएँ, बनारस गएर नुहाएँ बसेँ, उतातिर घुमघाम गरेँ ओरेँ, गया काशी गएँ होइन। अब यता उता परशुराम कुण्ड पनि पुग्यो, उता छोराबुहारी लग्यो, उता क्या त्यो पाथिभरा लगेर पाथिभरा घुमेर आइयो, यतातिर सबै घुमघाम गरियो।
पाथिभरा। अनि हलेसी महादेव जानुभयो
यहाँ ए उहाँ त 3-4 खेप गयो, हलेसी महादेव घुमघाम गर्यो, माथि साल्पा गयो, दुधकुण्ड गयो, सबै घुमघाम गर्यो बाबु। मैले कहाँ कहाँ घुमेँ, कहाँ घुम्न त।
जीवनमा,
जीवनमा जीवन साथी, जीवन भनेको कुरो सानो कुरो होइन छ। आँखाले देखाउन जीवनले जान्नु छ भने संसार देख्न पाइँदो रहेछ, घुम्न पाइँदो रहेछ। अब छोराछोरी सबै देखिरहेछ, राम्रो छन् छोराछोरी पनि सबै छन् मेरा नाति नातेना छोरा बुहारी टन्न मन्न छन् सबै, काहीँ ऊ छैनन्, काना खुरन्ना कुनै छैन, लाटा गणा मेरो छैनन्।
पनाती पनि छन्, पनातिनी पनि छँदै छन्।
अहिलेसम्म चाहिँ भगवान्ले राम्रो बनाइदिएछ। भगवान्ले जीवन साथी यस्तै सबै राम्रो होस्, यस्तै गरेर प्राण हाम्रो जान पाएछ भइहाल्यो बाबु मलाई।
अनि भजन आउँदैन हजुरलाई, एउटा गाउनु न।
भजन
अनि रावे खोलाको भजन भन्दै हुनुहुन्थ्यो, एउटा गीत भन्दै हुनुहुन्थ्यो।
ए त्यो राखवाला त ए राखवाला राखोला रा बाक्सिला के पो थियो, बिर्सिहालिन्छ के, अहिले आउँदै थियो।
कुनै भजन आउँछ नि हरे राम, कुनै कुनै भजन गाउनुहुन्न तपाईँ?
ए भजन त गाइछैन। भजु म नारायण भजु नारायण रघुवर गोविन्दम, प्रथम अवतार प्रभु मत स्वरूप धारणम, शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम, भजो मन नारायण रघुवर गोविन्दम भनेर गाइन्छ।
कस्तो गाउनु?
बिहान बेलुका यसरी गाइन्छ। श्लोक भन्छ, घर हाम्रो राबाक्सिला बुझ्नुहोस्, गोठ हाम्रो रावै खोला, यसै र ठाउँमा चिना जान भयो, मरण कहाँ होला। त्यस्तो गइरहेको थियो।
त्यो गाउँमा हुँदैखेरि कतिको राखोलामै हुँदा
त्यो गाउँ राखोलाई उहीँ जन्मेको, उहीँ बढेको, उहीँ गरेको, उहीँ नुहाइ हिँड्यो, उहीँ
त्यहाँ नुहाउनु भयो, हिँड्नुभयो है उँधो बेसीमा, अनि मरण चाहिँ कहाँ होला भनेर अहिले पनि सम्झना आउँछ।
अहिले समुद्र आउँछ, मर्न कहाँ हुन्छ, उहाँदेखि यहाँ तराई आइयो होइन।
हो, त्यही भएर जीवन भनेको चाहिँ कहाँ जन्मियो कहाँ मृत्यु हुन्छ थाहा हुँदैन रहेछ।
त्यसो हुन्छ।
अब सबै हेर्नेलाई के भन्नुहुन्छ त? सबैलाई अन्तिममा
सबैलाई के भन्छ, सबैलाई सुख होस्, राम्रो होस्, दुःख नहोस्, हो कि र सबैले सबैलाई सबै संसारभरि सबैलाई दुःख नहोस्, हो कि।
संसारका सबैले हेर्नुहुन्छ यो, अब तपाईँलाई
मेरा नरनाता छरछिमेकी नरनाताहरू सबै सम्पूर्ण सुखै सुख होस्, मेरो आशीर्वाद त्यही दिन्छु होइन।
हेर्ने जति सबैलाई सुखै होस्,
हेर्ने जम्मै सुखै होस्, रमाइलो गरेर हेरिदिउन् होइन,
सबै रमाइलो गरेर बाँचुन् भनेपछि जीवन भनेको फेरि पाइँदैन रहेछ।
बाँचुन् सबै। फेरि जीवन भनेको अहिले पाइँदैन बाबु, जीवन एकपल्ट जन्मिने एकपल्ट मर्नु रहेछ। जीवन भनेको कुरो, जीवन भनेको कुरो पाइँदैन। आजसम्म अब यो अब 80 वर्ष पुग्न लाग्यो आजसम्म, अब हिँड्दैछौँ खाँदैछौँ, भगवान्ले यस्तै गरेर चाहिँ सुखी बनाउन् होइन।
हजुर, सबैलाई सुखी बनाउनुहोस्। हस् त बुवा, नमस्कार।
नमस्कार नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन, जसले रुक्मिणी माता र नन्दिकेश्वर पिताको कोखबाट पाँचवटी आमामध्ये दुईटी आमामध्ये उहाँले देख्नु भएको, त्यसमध्ये पनि माइलीको छोरो कान्छो भएर जन्मिएर साँच्चै नै यहाँ आफ्ना छोरा 6 भाइ र छोरी 3 बहिनी नाति पनातिनीसँगका धनी भएर यो 76 वर्षको उमेरमा पनि यस्तो हँसिलो रसिलो कुराकानी गर्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो? र हामी तपाईँहरूसँग बिदा माग्दैछौँ। तपाईँहरूलाई यो कार्यक्रम जीवन दर्शन भनेको साँच्चै यो जीवन हुँदा मात्रै दर्शन अथवा देख्न पाइन्छ, जीवन भएन भने त के सार छ र। तैपनि जसले जीवन जन्मिन्छ र जन्म लिन्छ फेरि अर्को जीवन पाउनका लागि उसको गरेको कृत्यलाई नै, उसले भोगेको कृत्यलाई नै, उसले गरेको कामलाई नै जीवनको दर्शन भनिन्छ। कति कति महापुरुषले वेद व्यासले वेद लेख्नुभयो, उहाँको कीर्ति रह्यो। त्यसै गरिकन रामचन्द्र भगवानले भगवान भएर जन्मिनुभयो, उहाँको कीर्ति रह्यो। यसै गरी जनक राजाले यही धाममा जन्म लिनुभयो, उहाँको कीर्ति रह्यो। त्यस्तै आज हाम्रा पिताश्री अब अरविन्द निरौलाको जीवन दर्शन कस्तो लाग्यो? तपाईहरूले पनि आफ्नो गाउँ टोल घर छरछिमेकमा बुवाहरू हुनुहुन्छ, कोही त्यस्तो जीवनका दर्शनका पात्र हुनुहुन्छ भने हामीलाई देखाउन नबिर्सनुहोस्। हाम्रो सम्पर्क ठेगाना हो इटरी राधाकृष्ण मन्दिर पछाडि इटरीको एरिना टेलिभिजन कार्यालयमा आफै आएर वा फोन नम्बर 025 581 282 580 040 सम्पर्क गरेर अथवा शनिबारको कार्यक्रम हेरेर हामीलाई यहाँ अथवा 98 620 58233 सोझै सम्पर्क गर्न सक्नुहुन्छ। क्यामेरामा साथ दिने मुसु मुसु हाँसिरहने मेरा भाइ विनय हमाल र म प्रस्तोता कमल दाहाल यहाँहरूसँग बिदा भएँ। यहाँहरूको दिन, यहाँहरूको रात्रि, यहाँहरूको जीवन नै सुखी बनोस्। हस्त धन्यवाद। ओम शान्ति।
धर्मात्मा बहुतै दयालु दिलका ती सत्यवादी थिए। देवतालाई पनि कठोर व्रतले आश्चर्य पारिदिए। ठुलो धर्म छ सत्य, सत्य सरीको केही छैन दोस्रो भने। त्यागी सम्पत्ति सत्य पालन गरे बेचेर रानी पनि। यस्ता भूपतिको अपार महिमा विस्तार गर्छु अब, जसको उज्जवल कृति लोकभरमा नै गान गर्छन् सबै। गर्थे राज्य नीतिपूर्वक अयोध्यामा हरिचन्द्रजी,